फेरि पनि क्लास 12 को फिजिक्सको वेभ्स इन पाइप एन्ड स्ट्रिङबाट एकदमै धेरै इम्पोर्टेन्ट टपिक हाम्रो क्लोज ओर्गान पाइप रहेको छ। क्लोज ओर्गान पाइप रहेको छ, जुन चाहिँ म अहिले गर्न गइरहेको छु। हेर्नुहोस्, जस्तै क्लोज ओर्गान पाइप पढ्नुभन्दा अगाडि चाहिँ हामीले एउटा इम्पोर्टेन्ट टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। जस्तै फन्डामेन्टल फ्रिक्वेन्सी। फन्डामेन्टल फ्रिक्वेन्सी भनेको यो क्वेसन एक नम्बरमा सोध्छ, यो कि फन्डामेन्टल फ्रिक्वेन्सी कि ओभरटोन कि त हार्मोनिक भन्ने के हो भन्ने सोध्छ। जस्तै fundamental frequency, lowest frequency produce by musical instrument भन्दाखेरि हाम्रो सबभन्दा लोएस्ट फ्रिक्वेन्सी, म्युजिकल इन्स्ट्रुमेन्टले सबभन्दा लोएस्ट फ्रिक्वेन्सी प्रड्युस गर्नेलाई हामी फन्डामेन्टल फ्रिक्वेन्सी भन्छौँ। ओभरटोन भनेको के भन्दाखेरि चाहिँ frequency other than fundamental frequency, fundamental frequency भन्दा अदर फ्रिक्वेन्सी हाम्रो के भन्छ भन्दाखेरि ओभरटोन भन्छ। र हार्मोनिक भनेको integral multiple of fundamental frequency, fundamental फ्रिक्वेन्सीको integral मल्टिपललाई हामी के भन्छ हार्मोनिक भन्छ। जस्तै n, 2n, 3n, 4n। र क्लोज ओर्गान पाइप पढ्नुभन्दा पहिला हामीले एकदमै इम्पोर्टेन्ट भनेको नोड र एन्टी नोड भन्ने के हो बुझ्नुपर्छ। पहिला नोड र एन्टी नोड भनेको के हो बुझ्नुपर्छ। जस्तै एउटा यो वेभ छ, एउटा फुल वेभ, यहाँदेखि यहाँदेखि पुरा यो फुल वेभ भयो, एउटा कम्प्लिट वेभ। कम्प्लिट वेभको टोटल डिस्टेन्स कति हुन्छ भन्दाखेरि हाम्रो टोटल यसलाई ल्याम्डा मान्छौँ, टोटललाई ल्याम्डा मान्छौँ। र एउटा नोड हो, यो त एन्टी नोड हो, यो चाहिँ नोड भइहाल्यो, यो चाहिँ एन्टी नोड, अनि यो चाहिँ नोड भइहाल्यो। नोड र एन्टी नोड बिचको डिस्टेन्स कति हुन्छ पहिला यो थाहा पाउनु पर्यो। नोड र एन्टी नोड बिचको डिस्टेन्स कति हुन्छ भन्दाखेरि नोड र एन्टी नोड बिचको डिस्टेन्स, नोड र एन्टी नोड बिचको डिस्टेन्स चाहिँ ल्याम्डा बाई 4 हुन्छ, हुन्छ कि नै? नोड र नोड बिचको डिस्टेन्स चाहिँ कति हुन्छ भने नोड र नोड बिचको डिस्टेन्स चाहिँ हाम्रो के हुन्छ ल्याम्डा बाई 2 हुन्छ। नोड र नोड बिचको डिस्टेन्स चाहिँ ल्याम्डा बाई 2, नोड र एन्टी नोड बिचको डिस्टेन्स चाहिँ हाम्रो ल्याम्डा बाई 4 हुन्छ। अब यही अनुसार म गर्छु। हाम्रो यता के छ भन्दाखेरि fundamental mode of vibration close organ pipe, node र एन्टी नोड, नोड र एन्टी नोड बिचको डिस्टेन्स मैले कति हुन्छ भनेको थिएँ ल्याम्डा बाई 4 हुन्छ भनेको। त्यो हाम्रो टोटल डिस्टेन्स हामीले के मान्नुपर्छ भन्दाखेरि, टोटल डिस्टेन्स हामीले के मान्नुपर्छ भन्दाखेरि ल्याम्डा मान्नुपर्छ। टोटल डिस्टेन्स चाहिँ ल्याम्डा भइहाल्यो, यो टोटल डिस्टेन्स चाहिँ एल भइहाल्यो, र नोड र एन्टी नोड बिचको डिस्टेन्स हामीले के भन्छ ल्याम्डा बाई 4 मान्छौँ। ल म त्यही अनुसार गर्छु। कसरी गर्छु भन्दाखेरि यो एल बराबर यो ल्याम्डा बाई 4 लेख्न मिल्यो कि नै? मिल्छ। L is equal to lambda by 4 लेख्न मिल्यो कि नै? यो जति नै छ त्यति नै माथिको पनि छ, लेख्न मिल्यो, मजाले मिलिहाल्छ। म यसलाई ल्याम्डा 1 मानिदिन्छु। ल lambda 1 by 4, L is equal lambda 1 by 4 मिल्छ। म अब lambda 1 is equal to 4 L लेख्न मिल्यो कि नै? लेख्न मिल्छ, मजाले मिल्छ। अब हामीले के भन्दाखेरि velocity V is equal to F into lambda भन्ने, velocity is equal to frequency into lambda भन्ने हामीले पढेको थियो पहिला नै। म त्यही अनुसार गर्छु। V is equal to F1 into lambda 1 गर्न मिल्यो, F1 into lambda 1 गर्न मिल्यो। अब हामीले F1 is equal to V by lambda 1 गर्न मिल्यो कि नै? मिल्छ मजाले। अब frequency F1 is equal to V by lambda 1 equal to 4L हुन्छ कि नै? हुन्छ। ल F1 is equal to V by 4L हुन्छ। जिरोथ ओभरटोन, यसलाई के भन्छ हामी? Zeroth overtone, zero fundamental frequency, fundamental frequency, fundamental frequency र first harmonic, first harmonic V is equal to F into lambda, V is equal to F1 into lambda, F1 is equal to V by lambda 1, F1 is equal to V by 4L। हाम्रो फर्स्ट सक्यो। त्यसै गरी अब चाहिँ सेकेन्ड, ल सेकेन्ड मोड अफ भाइब्रेसन कसरी गर्नुपर्छ भन्दाखेरि सेकेन्ड अफ भाइब्रेसन भन्दाखेरि दुईवटा बनाउने, यसरी दुईवटा। यो बनाउँदाखेरि के गर्नु भन्दाखेरि फर्स्टकोलाई कुनै कुनाले त यो चित्र ड्रइङ गर्नै नै आउँदैन। कस्तो गर्ने भन्दाखेरि यो फर्स्टमा यसरी पोइन्ट दिने र बिचमा यसरी पोइन्ट दिने, पोइन्ट दिइसक्यो भने यसरी गरिदिने, सजिलो हुन्छ यसरी गर्दाखेरि। ल यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स एल छ र मैले के भनेको थिएँ भन्दा यहाँदेखि यहाँ डिस्टेन्स पत्ता लगाउने, नोड र एन्टी नोड बिचको डिस्टेन्स कति हुन्छ ल्याम्डा बाई 4। नोड र एन्टी नोड बिचको ल्याम्डा बाई 4 Plus node र antinode lambda by four plus node र एन्टिनोड ल्याम्डा बाई फोर। कति ल्याम्डा भयो? थ्री ल्याम्डा बाई फोर भयो कि नै? योको डिस्टेन्स थ्री ल्याम्डा बाई फोर लेख्न सक्यो कि नै? सक्यो, मजाले मजाले सक्यो। जस्तो अघि अब म फेरि अघि नैको जसरी गर्छु, फन्डामेन्टल मोड अफ भाइब्रेसनको जस्तै गर्छु। L is equal to three L by four लेख्न मिल्यो? मिल्यो कि नै? मिल्यो। अब यसलाई म ल्याम्डा टू लेख्छु। Lambda two is equal to four L by three लेख्न मिल्यो? मिल्छ मजाले। अघिको जस्तै नै velocity is equal to frequency into lambda लेख्न मिल्छ कि नै? मिल्छ। Frequency F two into lambda two लेख्न मिल्यो कि नै? लेख्न मिल्यो मजाले। F two is equal to V by lambda two। र हाम्रो ल्याम्डा टू भनेको कति छ हाम्रो झन्? Four L by three। V by four L by three भन्दाखेरि कस्तो हुन्छ? F two is equal to three V by four L हुन्छ कि नै? गर्न मिल्यो कि नै? सेकेन्ड मोड अफ भाइब्रेसन पनि निक्लिसक्यो। सेकेन्ड मोड अफ भाइब्रेसन निक्ल्यो।